एक दुईवटा टपिकमा कुरा गर्न चाहेँ है। त्यो चाहिँ कुरा मैले फेरि बोलेन भने अहिले झन् धेरै हेटहरू, झन् धेरै मान्छेहरूको अब मिसकन्सेप्सन क्रिएट हुन्छ।
Yeah, he's okay, and subscribe to this guy.
Happy birthday to you. Hello guys, good morning सबैजनालाई। मेरो मुख हेर्नु न कस्तो सुन्निरहेछ। यो चाहिँ किन भन्दा आज म 6:30 बजी उठेको, मेरो मिटिङ थियो गाइज। हिजोको भ्लग हेऱ्यो भने तपाईँलाई थाहा भयो होला।
अनि साइकलमा आएको गाइज बिहान बिहानै।
बिहान बिहानै साइकलमा। Cycle is very healthy for body and Cycle is also healthy for environment है।
यसको दिन 4-5 घन्टाले लामो हुन्छ guys.
सबैजना साइकल चलायो भने काठमाडौँ कति सफा हुन्छ। वाउ, कति राम्रो सोचाइ, आहा। अनि गाइज मेरो बिहान बिहान उठ्दाखेरि आवाज यस्तै हुन्छ, त्यही भएर म चाहिँ अलिकति एनर्जी लेस भएको। अनि आज मलाई एकदम डर लागिरहेछ गाइज एउटा कुरा कस्तो भन्दा, बिहान छिटै उठ्यो म आज। उठ्ने बित्तिकै फर्स्ट पर्सनको मुख देखेको भनेको।
आजको मिस्टर तामाङको दिन चाहिँ एकदमै फलिफाप हुने भयो क्या आज। बिग्रेको काम बिग्रेको काम पनि सम्पन्न हुने भयो।
मलाई डर लागिरहेछ। मलाई डर लागिरहेछ त्यो रिजनले गर्दा। So guys, done with the meeting है, 8:30 भयो अहिले, 2 घन्टा जति मिटिङ भयो। अब ब्रेकफास्ट, भर्खर ब्रेकफास्ट गर्न लाग्यो। निन्द्रा नै छोडेको छैन मलाई अहिलेसम्म। त्यो चाहिँ किन भन्दा गाइज, अब हिजो राति 3-4 बजी सुतेको म। भ्लग एडिट गर्नु पऱ्यो होइन, भ्लग एडिट गऱ्यो राति सुत्नुभन्दा अगाडि, अनि ढिलो भयो हिजो। ब्रेकफास्ट तिनैजनाले एउटै ब्रेकफास्ट मगाएको छ आज हामीले। I love scramble egg guys. अनि सर चाहिँ खै कुन चाहिँ केटीको म्यासेज आएको, अघिदेखि मस्की मस्की त्यहाँ च्याट गर्दैछ। अब खाने हो कि हामी? हजुर।
खानु त पऱ्यो।
खानु त पऱ्यो है।
खानुको लागि जन्मै हो।
हो।
खानुको लागि काम गरे हो।
आमामा, ल ल खाम ल खाम खाए ल। अघि बिहानको मिटिङ सकाएर म चाहिँ अघि तपाईँहरूलाई मैले बिहानको भ्लगमा गाइज राम्रोसँग welcome गरेन होला guys. Welcome guys, welcome back to my channel again. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ अहिले गाइज घरमा छु। मेरो यो गाइज दिदी आएको थियो नि त घरमा, अनि अहिले माथि घरमा आएर खाना मिठो बनाएर खुवाउँछ होला भनेर खुसी भएर आएको होइन।
के पनि छैन।
छैन रहेछ। ए घिनलाग्दो यसरी सुकुटी बनाइदिएछ यति।
केही पनि छैन, के बनाउनु? टोमेटो पनि छैन, टोमेटो पनि छैन, केही पनि छैन।
अनि दालसँग खुवाउ रे। ए दिदी विदेशबाट आएको, खाना मिठो मिठो खुवाउँछ भनेर खुसी भएको, त्यो पनि नपाउला जस्तो गाइज। के भयो यस्तो आम्बो, यसको नाम के भनेको थियो यसलाई, मैले बिर्सेँ यार। भैँसी हो, सेतो भैँसी, भैँसी हो। Yes John, can you say मेरो नाम?
मेरो नाम सेतो भैँसी।
सेतो भैँसी। ओइ भैँसी त भन्दो रहेछ, यसको नाम भैँसी होला। मेरो नाम सेतो भैँसी हो।
मेरो नाम सेतो भैँसी हो।
Okay now yeah okay good. Yeah okay guys, यो नाम ठिक छ ल। ओके, त्यो मैले कमेन्ट सेक्सनमा देखाएको थिएँ कि उसको लागि नयाँ नाम लेखिदिनुहोस् त गाइस कमेन्टमा भनेर तपाईँले लेखिदिएको रहेछ। हेर्नु कस्तो क्युट देखिरहेछ हामी। अल्फी के हो?
देखिरहेको छ।
टिकु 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 टिकु। उसको नाम चाहिँ अल्फिया। कति क्युट छ। यो चाहिँ भुस्या कुकुर हो। यो चाहिँ अल्फिया। त्यहाँ चाहिँ भुस्या कुकुरले म्याउ गर्दैन। गाइस त एल्फीलाई हेर्नुहोस् त, एल्फीलाई हेर्नुहोस् त कति क्युट छ। You like it, John?
It's okay.
Can you chew it? Alfie कति क्युट छ हेर्नु। एल्फी सेतो भैँसी भुस्या कुकुर, अनि पछाडिको चाहिँ चोर्नी, चोर्न आइरहेछ गाइस, सब चोरिरहेछ। ओके गाइज, ल अब चाहिँ म एक दुईवटा टपिकमा कुरा गर्न चाहेँ है। त्यो भन्दाखेरि चाहिँ कुरा मैले फेरि बोलेन भने अहिले झन् धेरै हेटहरू, झन् धेरै मान्छेहरूको अब मिसकन्सेप्सन क्रिएट हुन्छ नि त नि, त्यो रिजनले गर्दा। सो कुरा चाहिँ के भन्दाखेरि हिजोको भ्लगमा गाइज अलिकति के भयो भन्दा जोनले थाहा नभई, भाइ थाहा नभई लाइक एक दुईवटा स्ल्याङ वर्ड युज भयो उसकोमा, उसको मुखबाट निस्क्यो, छाडो कुरा निस्क्यो। त्यो पनि निस्केको पनि कस्तो भन्दा उसले जानी जानी बोलेको पनि होइन, उसको मिनिङ पनि थाहा छैन, त्यसलाई केही पनि थाहा छैन। अब कुरा हुँदा हुँदै त्यो कुरा आएको हो। अब त्यसो त भइरहेको हुन्छ हाम्रोमा, अब हाम्रो र ममा यस्तो कुरा निस्किरहेको हुन्छ। अब सबै जतिखेर पनि सँगै हुन्छ हामी दुईजना होइन, अनि त्यस्तो कुरा निस्किन्छ क्या, निस्किन्छ एज इन अब त्यो जानी जानी मुख छाडेको त होइन, तर मान्छेहरूले त्यो कुरा अलिकति मन पराएन। त्यसको लागि चाहिँ we are very extremely sorry guys है। त्यो मेरो हाम्रो अब त्यस्तो भइहाल्यो, अब भइहाले पनि मैले चाहिँ भिडियोमा नराखेको भए हुन्थ्यो, मैले राख्यो। वान थिङ is that. फेरि अर्को मान्छेहरूले चाहिँ के भन्छ भन्दाखेरि त्यहाँनिर अब नि विदेशी हो, खैरीहरू हो, अलिकति त्यस्तो वर्डहरू आउँदा आउँदा के भयो के अरे उनीहरूले जानी जानी भने होइन, उनीहरूले हाम्रो भाषा बोलाउन नसकेर, संस्कृत बोल्न नसकेर त्यति गाह्रो भएको, तैँले चाहिँ कुट्नै पर्छ भन्ने खालको अर्को पनि कुरा छ। त्यहाँ सबजनाले कुट्नै पर्छ, किन कुटेको बुढो बाजेलाई भनेर खालको कुरा छ। अब जोन मेरो रिलेसन चाहिँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन है। हामी एकदम साथी हो, मिल्ने साथी हो। We more like a best friend than लाइक हजुरबा र नाति भन्दा नि हामी दुइटा चाहिँ we are more like a best friend, right John? We are best friends, right?
You could say that.
Yeah.
Yeah.
And the thing is, everybody is talking about why I beat you so much always. And I'm getting lots of hate because of that. Can you just tell them like how we are, like how we act?
It's normal.
Look, we are family. We are family. He's doing that for humor.
Yeah.
He's doing it for humor. I know things are coming. It's okay. It's okay. He's not a mean guy.
No, you look at here. You look at in the camera and say no.
No, he's not a mean guy except when he wakes up in the morning.
Yeah,
That's it.
Yeah, guys. So like, am I abusing you or anything? No, right?
I haven't got any broken bones or anything. It's okay.
Look in the camera and say that.
Yeah, he's okay. And subscribe to this guy.
Yeah, guys, त्यस्तो केही पनि छैन है, प्लिज है। आजको गाइज म कामले गर्दा बिजी भएर मर्निङको कफी जोनसँग खान पाएको थिएन, त्यो भएर अब दिउँसोको लन्च टाइममा एउटा कफी चाहिँ खुवाइदिन्छु। फेरि योसँग दिनमा 5 मिनट 10 मिनट भन्दा पनि आधी घन्टा टाइम स्पेन्ड गऱ्यो भने यो बिच्किन्छ क्या। म र छवि हामी अहिले भाटभटेनी जाँदै हो भन्दा नि आइपुगिसक्यो भाटभटेनी। हामी चाहिँ भाटभटेनी चाहिँ किन भन्दा तपाईँलाई मैले भनेको थिएँ आज सपिङ गर्नलाई भनेर आएको। हामी चाहिँ यो भुटानमा जानुपर्ने छ गाइस। भुटानमा लास्टै जाडो छ। मसँग चाहिँ लाइक छन त छ गाइस, कपडा नभएको त होइन। छविसँग चाहिँ स्पेसली योसँग जाडोमा लाउने लुगै छैन कि केही पनि, अनि बिजोग गरेर लाने त भएन। त्यो रिजनले गर्दा आज हामी सपिङ गर्नलाई आएको। म चाहिँ एक दुईवटा ज्याकेट मन पऱ्यो भने एक दुईवटा ज्याकेट लिन्छु, अनि एउटा दुईवटा थर्मोकोट लिन्छु भनेर सोचेको छु म चाहिँ। अहिले हामी त्यसको लागि भनेर भाटभटेनी आएको गाइस। मलाई भाटभटेनी चाहिँ अलिकति ठिक किन लाग्छ भन्दा सबै कुरो एकै ठाउँमा पाउँछ, प्लस सस्तो पनि लाग्छ कि मलाई भाटभटेनी लास्ट सस्तो लाग्छ मलाई। गाइस मैले अर्को एउटा कुरा बिर्सेछ यार, मेरो दिदी हिजो आउनु भएको थियो नि 4 वर्षपछि, त्यो दिदीको हिजो नै बर्थडे रहेछ क्या, मैले चाहिँ बिर्सेछ। मलाई चाहिँ गाइस यस्तो डेटहरूको बर्थडेहरू यादै आउँदैन क्या।
आज कुन दिन थाहा छैन होला र।
मेरो त रिलेसनमा छ नि छवि, सबभन्दा धेरै झगडा हुने गर्लफ्रेन्डसँग पहिला त्यही कुरामै हुन्थ्यो। मलाई यो डेटहरू के पनि यादै हुँदैन कहिले पनि, म आफ्नै काममा बिजी हुन्छ, जहिले पनि आफ्नै काममा बिजी हुन्छ। त्यो रिजनले गर्दा अनि दिदीको हिजो बर्थडे रहेछ। अनि आज चाहिँ गाइज म सोचिरहेको छु अहिले यहाँ भाटभटेनी हुँदाखेरि केही किनेर लगिदिउँ, अनि एट the same time दिदीलाई आज इभिनिङमा कहीँ लैजाउँ कि डिनरको लागि, अनि एउटा सानो केक काटौँ। अब बर्थडे त हिजो आज भयो नि, मेरो दिदीहरूले बुझ्नुहुन्छ भाइ बिजी छ भनेर, मेरो दिदीहरूले एकदम बुझ्ने हुनुहुन्छ। बोलो न क्या कहे, के किन्न लगाएको रे?
Thermocoat guys, thermocoat.
Thermocoat.
Last time यहाँबाट लिएको थिएँ, कुन चाहिँ वाला भन्दाखेरि
ए अस्ति आनासँग आउँदाखेरि अहिले यहाँबाट लिएको?
अब बाहिरबाट नापेको, घर गएर लगाएको त यहाँबाट नछिरायो कि।
अँ मलाई यो राम्रो लाग्यो यार। यिनीहरूको साइज कसरी थाहा पाउने? यस्तो कस्तो भित्र कस्तो न्यानो रहेछ।
हो पातलो पनि।
अब यो भित्रबाट लगाइसकेपछि बाहिरबाट टिएमजीको हुडी सेट लगायो भने गाइस, यो this is टिएमजीको हुडी सेट है, this is टिएमजीको हुडी सेट, यो दुइटै।
यो चाहिँ XTMG हो गाइस।
अनि त्यो पछि यो भित्र लगाएर यो लगाइसकेपछि पुग्यो क्या। यसमा पनि फर्छ क्या, टिएमजीको सबै हुडीहरूमा फर्छ।
जकी।
छविले यत्रो भद्र गोल गइसक्यो, अहिलेसम्म सामान भेटाएको छैन, अझ पनि खोजिरहेछ। गाह्रो। यसको साइजको कपडा नपाउने क्या, यसको चाक ठुलो छ, यो वर्कआउट धेरै गरेर। ओके गाइज, एउटा राम्रो यो कफी कलरको रहेछ क्या, ब्राउन कलरको क्याप रहेछ होइन, क्या राम्रो लाग्यो होइन, त्यो भएर ट्राई गरेको मैले। अनि मलाई रिस उठेको पार्ट चाहिँ के भन्नु गाइज, यो यत्रो झुन्जिरहेको छ नि होइन, यो अब मैले कसरी थाहा हुन्छ कि अहिले मलाई सुहायो कि सुहाएन भने, आधी मुख त यो प्राइस ट्यागले सकिरहेछ होइन, हेर्नु नि त। How I know के हो भाटभटेनी यस्तो यो, अब यसरी हेर्नु सुहायो कि छैन भनेर स्टिल पनि त अलिकति गाह्रो हुन्छ नि होइन, कसरी थाहा हुन्छ। त्यो माथि यहाँनिर टोपी पनि छ यो, how I know यसले मलाई सुहायो कि छैन भनेर, के हो यस्तो। ओके गाइस, सपिङ सक्यो, सबैसँग छ सबै झोला। छविको पनि क्लाइन्ट छ क्या, अब ट्याक्क 4 बजीदेखि 4, 5, 4:30 भइसक्यो अहिले त, अलिक ढिलो भयो। अनि आज आउनु त बाटोमा गाइस मैले फार्मेसीमा एउटा कुरा किनेको थिएँ क्या। एउटा कुरा चाहिँ के हो भन्दाखेरि गाइस, तपाईँहरूले मेरो पहिलाको भ्लगहरू हेऱ्यो भने तपाईँहरूले देख्ने नै हुन्छ, मेरो कपाल एकदम पातलो थियो पहिलाको मेरो भ्लगहरू, मैले भिडियोहरू हेऱ्यो भने। अनि त्यो पछि गाइस मैले मेरो हेयर रिटर्न आउनको लागि चाहिँ मैले मिनोक्सिडल चलाएँ गाइस है, यो तपाईँले हेर्दा हुन्छ मिनोक्सिडल यो चलाउँछ मैले है। अनि अहिले चाहिँ 2 हप्ता जति भएको थियो गाइस, एकदम कामले गर्दा बिजी भएर यो सकेको पनि थियो, किन्न जान फुर्सद पनि थिएन भनौँ न, अरूलाई भ्याउँदा नि भएन, दिमाग पनि आएन, फेरि कपाल पातलो हुँदै गयो क्या। त्यो रिजनले गर्दा फेरि आज यो अन the way किनेर लिएर आएको छु गाइज। मेरो लागि चाहिँ गाइज मिनोक्सिडलले it work like a magic है। तपाईँहरूले मेरो पहिलादेखिको भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ मेरो पहिला कपाल एकदम पातलो थियो, यसले चाहिँ मेरो हेयरलाइनदेखि लिएर सबै कुरा फिर्ता लिएर आइदिएको क्या। अनि लाइफ एकदम बिजी छ गाइज, अहिले अति नै बिजी छ, सास फेर्ने फुर्सद पनि छैन क्या। अनि आज चाहिँ कस्तो भयो भन्दा निन्द्रा पनि पुगेन एउटा कुरा त। अनि I had too many meetings, too many work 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 work, shopping गरेर आयो। अनि एल्फी चुप न बाबु चुप। अनि I'm like यस्तो टायर्ड भयो क्या, यस्तो टायर्ड भयो। अनि अहिले त्यो भएर म एक घन्टा जस्तो भने न्याप लिन्छु भनेर आएको म। मेरो काम छ छन चाहिँ अझ पनि I have one more meeting to attend, अहिले एउटा मिटिङ जानुपर्ने छ। तर म अहिले चाहिँ गोली मार्दै यो साला काम सामलाई म त एक घन्टा भने न्याप लिन्छु भनेर घरमा आएको। अहिले 4:30 जति भयो, एक घन्टा न्याप लिन्छु। ओके गाइज, ल अब चाहिँ अघि म एक न्याप लिएर, न्याप पनि गाइज लिने भनेको कुरा मात्रै भयो, बदल लिनु चाहिँ लियो त्यस्तै 20-25 मिनट त सुत्यो म आज। अनि अलिकति फ्रेस भयो। अनि एक लट काम सकाएर म यो बच्चाहरूलाई लिन आएको। मेरो गाइज अब हिजो मैले दिदीको बर्थडे बिर्स्यो, त्यो रिजनले गर्दा आज चाहिँ म सब मेरो दिदीलाई, हाम्रो होल फ्यामिलीलाई सबैजनालाई लगेर थकालीमा भात खुवाएर ल्याइदिन्छु। आज बर्थडेको ट्रिटै त्यही हो। अनि अर्को एउटा फनी कुरा छविले भन्दा याद आएको, आजको सपिङ थियो नि है छविले मेरो फनी कुरा चाहिँ के भयो भन्दाखेरि
हामी खासमा गाइज सुटकेस किन्न गएको थियौँ, हामी बाहिर जाँदैछ त्यसैले। मसँग सुटकेस नभएर
सुटकेस प्लस ज्याकेट भनौँ न, मेन चाहिँ सुटकेस किन्ला भनेर निस्केको थियौँ हामी। अघि सपिङ गर्दाखेरि त म हतारमा थियो, प्लस म त निन्द्रामा थियो यार, आज निन्द्रामै थियो क्या म त, लाइक निन्द्रामै थियो आज, निन्द्रै पुगेको थिएन नि त।
म पनि हतारमा पनि थिएँ, क्लास पनि।
अनि लास्टमा त सुटकेस चाहिँ किनेछ, सबै किने, सुटकेस चाहिँ किनेछ।
स्वाहा।
स्वाहा, हामी खतरै हो मान्छे। अहिले चाहिँ म केक किन्न जान लागेको त्यो ठाउँमा जानुभन्दा अगाडि बच्चाहरू चाहिँ सबैजना मैले त्यहीँ आऊ भनेको छ। यो चाहिँ घर नजिकै थकाली हो, त्यो रेगुलर थकाली हामी जहिले पनि गइरहने थकाली छ नि, त्यही थकालीमा हो। अनि केक चाहिँ अर्को एउटा केक चाहिँ मेरो 11जना दिदीहरू हुनुहुन्छ क्या सोसियल मिडियामा, उहाँहरूले एकदम माया गर्नुहुन्छ क्या मेरो फ्यामिलीलाई, मलाई। सो लाइक ब्लडको रिलेसन नभए नि मोर लाइक माया चाहिँ मायाको रिलेसन भनौँ न, मायाको रिलेसन यति छ कि लाइक आफ्नो भन्दा नि बेसी क्या, मनको रिलेसन यहाँ आफ्नो भन्दा नि बेसी क्या।
मनको
अनि उहाँहरूले पनि एउटा केक किनेर लगिदिनु भनेको थियो, उहाँहरूले पनि बिर्सिनु भएछ दिदीको बर्थडे। दिदीको बर्थडे चाहिँ सबैजनाले बिर्सेछ भनौँ न, पेमा दिदीको बर्थडे। म त guys I'm really bad with the date है, एकदम मलाई यो डेटहरू हुन्छ नि, यो एनिभर्सरी भन्छ, यो बर्थडेहरू भन्छ नि, ए म त यति नराम्रो छ डेटमा, त यति नराम्रो छ है डेटमा। अनि गाइज यो जोन चाहिँ पछाडि कुटु टुकु टुकु हिँडेर आइरहेछ ऊ पछाडि, ओ सेताती कम फास्ट ओके। अनि ऊ चाहिँ मैले अघि नै फ्यामिली सँगसँगै आऊ, म गएर केक किन्दै गर्छु, म र छवि अलिकति टाइम लाग्छ बिस्तारै आऊ भनेको, उसलाई होइन मसँगै जानुपर्छ अरे। जोन चाहिँ गाइज कसो भने बच्चा जस्तै छ क्या, ट्याक्कै बच्चा जस्तै छ ऊ चाहिँ।
बाजे भइसक्यो नि त, बाजे भइसक्यो नि त।
उसलाई चाहिँ लाइक मान्छेहरू दुईचोटि बच्चा हुन्छ अरे गाइज, एकचोटि बुढेसकालमा, एकचोटि बच्चाको बेलामा होइन।
हो।
ऊ चाहिँ बुढेसकालको बच्चा हो है। अब के गर्नु तपाईँहरूलाई, अब यो कुरा अब हामी दुईजनाको रिलेसन कसरी बुझाउनु है, हामी दुईजनाको बिचमा जे जस्तो हुन्छ कसरी बुझाउनु। अहिले रिसेन्ट टाइममा कति धेरै नराम्रो कमेन्टहरू आइरहेको छ नि त। अनि अब तपाईँहरूले गाइज अब जो जसले जोन र मलाई अब जस मजाले पहिल्यैदेखि हेरिरहेछ, अब उनीहरूलाई त थाहा छ जोन र मेरो रिलेसन होइन, हामी यस्तै नै हो भन्ने खालको। अब नयाँ मान्छेहरूलाई अलिकति अप्ठ्यारो भयो होला, प्लस मैले बुझ्छु त्यो कुरा गाइज, तपाईँहरू पनि रङ होइन त्यो कुरामा, कोही पनि रङ होइन। ओके अहिलेको लागि चाहिँ केक किन्न जाऊँ, यो कुरा धेरै भयो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोर्काको बिड। ओके एउटा केक चाहिँ यो रेड भेलभेट, यसमा चाहिँ यो चाहिँ दिदीहरूकोबाट ह्याप्पी बर्थडे पेमा भनेर लेखिदिनुहोस् ल। है कसमा लेखेको तपाईँले? दामी। यो चाहिँ मेरोबाट, म कालो छ नि त, त्यही भएर कालो केक, कालो मान्छेकोबाट कालो केक। यो चाहिँ चक्लेट केक हो गाइस, मलाई चाहिँ चक्लेट पनि मनपर्छ, मलाई चक्लेट केक र रेड भेलभेट फेभरेट हो। ह्याप्पी बर्थडे तुङतुङे भनेर लेखिदिनुहोस्।
हुन्छ।
यस्तो यस्तो के यस्तो लगाउनु दिने हो र? लगिदिउँ लगिदिउँ, त्यो नि लगिदिउँ, रमाइलो हुन्छ। हो हो लगिदिउँ, एउटा क्राउन पनि लगिदिउँ, तर रिसाउँछ होला, लाउन चाहिँ लाउँदैन होला, यसोहरू पनि लगिदिउँ न, रमाइलो है।
Oh, you have crowns and everything.
That's their idea, not my idea though.
Whose idea?
Prince idea.
Prince?
Prince and Chhabi's idea. Yes cake पनि किने होइन। अब बर्थडे त हिजो हो, it's a thought that it counts हो क्या मेरो लागि। दिदी मेरो दिदीको लागि माया त जिन्दगीभरको लागि छ नि होइन। अब भन्ने मान्छेहरूले हिजो बर्थडे आज केक काटेर केही हुन्छ भनेर भन्छ होला तपाईँहरूले होइन। चेस चेस ऊ बर्थडे गर्ल यहाँ रहेछ। ओहो बर्थडे गर्ल के छ, पुरा लियो पार्ट भएर आउनु भएको छ त।
आज होइन मेरो बर्थडे।
नाटक गरेको होइन, अघिसम्म मैले बोकेका जसले नाटक गरेको होइन।
मनपर्छ।
को आउँदैछ? अर्को एकजना आउँदैछ।
ए टिएमजीमा यस्तो कलरको हुडी पनि थियो?
यो चाहिँ फिमेलहरूको लागि हो।
अनि मैले अहिलेसम्म देखेको छैन त।
पोस्ट गरेको थियो त, ब्राउन कलरको पनि थियो।
ग्रिनको त देखेको थिएन त नि। यो नि टिएमजीकै हुडी हो अरे गाइज, मैले देखेको थिएन यो चाहिँ।
ग्रिनको त
ल मैले फर्स्ट टाइम देखेँ होला, कहाँ लुकाएर राखेको रहेछ।
फर्स्ट टाइम देखेँ। यो पनि यस्तो रहेछ नयाँ।
पेमा दिदीको लागि चाहिँ गिफ्ट है हाम्रोबाट, यो प्रिन्स र छविकोबाट गिफ्ट हो यो चाहिँ।
उहाँलाई चाहिँ लाज लाग्छ अरे गाइज, त्यसैले हामी अझै लाज थपिदिँदैछौँ।
लाज थपिँदैछ अरे यो चाहिँ छवि र यो। Yes, yes, do it, do it, do it to you. Oh my god, कति राम्री। यो प्रिन्स र छविको आइडिया थियो, मेरो होइन। बत्ती बल्नेवाला लगाइदिनु पर्ने क्या अझ।
Oh my god.
आमामा।
Looking like a wow.
So beautiful, so elegant.
ऊ एल्फी नै देखाइदिनु अब।
एल्फिया चाहिँ कति क्युट छ। आमा। त्यो के
म लाइफमा फर्स्ट टाइम होला कि म यस्तो गरेको।
हाम्रो चाहिँ खाना आयो सबैजनाको। सरररररर। बर्थडे गर्ल त्यहाँ छ, एक्स बर्थडे गर्ल, हिजो थियो बर्थडे। ए सबैजनालाई कति मिठो, कति मिठो जन से, कति मिठो, कति मिठो, कति मिठो।
कति मिठो, कति मिठो, कति मिठो।
मलाई सबैजनाले गाली गर्छ नि, किन जनलाई त्यस्तो चाहिँदो नचाहिँदो गर्दै बस्छ भनेर। जनलाई अहिले खेप चाहिँ मैले भनिसकेको छ यो खुर्सानी हो नखा है भनेर, तर यो त लामो खालको खुर्सानी रहेछ। उसले चाहिँ कस्तो भन्दा मैले एउटा खाएकै हो, यसरी खुर्सानी खाएँ मैले जे गरेँ नि उसलाई त्यही गर्नुपर्छ क्या जनलाई चाहिँ होइन। त्यस्तो खालको छ क्या जन चाहिँ, लाइक महा बच्चा हो क्या। अब मैले नखा नखा भन्दैन होइन, तैँले खाएँ म नि खान्छु खान्छु, ऊ त म यदि मऱ्यो भने त म नि मर्छु मर्छु भन्ने खालको हो क्या। के
Okay, this is not like that little round one, right?
But it's still chili, John. That's a chili.
Well, I can eat some chilies.
Okay, eat it, eat it. Eat all, eat all.
No, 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 no. Little bit.
यस्तो देख यस्तो नाटक गर्नुपर्छ कि यसलाई चाहिँ।
The little bit is okay. More than a little bit. No, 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 no.
Eat a half of that.
No, that would be bad.
No, eat a half of that.
I would be done. I would be sick.
यसलाई चाहिँ मैले जे खायो, यसलाई चाहिँ मैले जे खायो जे गरेँ नि त्यही गर्नुपर्छ क्या। मैले कसैलाई एक थप्पड हाने भने मलाई पनि एक थप्पड हान्न भन्ने खालको हो चाहिँ।
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Tumtum.
कसरी बर्थडे है?
ए सुन्नु भनेर सुन्नु
Happy birthday to you.
म त टुकटुके भन्नुहुन्छ होला जस्तो लाग्थ्यो।
सुन्नु नै आउँदैछ अब सेलिनपछि।
Thank you,
ए सबैको
यो चाहिँ दिदीहरूले पठाएको है,
thank you so much.
हाम्रो 11 जना दिदी।
हाम्रो लभली सिस्टरहरूलाई मलाई सरप्राइज दिनुभयो, एकदमै खुसी लाग्यो साँच्ची नै। मलाई लाज पनि लाग्यो, खुसी पनि लाग्यो।
झ्यापमा गयो।
नेक्स्ट टाइमदेखि यस्तो नगर्नु ल। त्यही मेरो यो फर्स्ट टाइम,
नरौ फेरि केकमा आँसु झर्ला।
मेरो यसरी मैले बर्थडे गरेँ पनि मनाउँदैन क्या, यो चाहिँ मेरो फर्स्ट टाइम हो।
अब भयो भयो नरुने के फेरि केकमा आँसुको झऱ्यो भने नुनिलो हुन्छ।
मिठो हुँदैन।
मिठो हुँदैन होइन।
कसले पनि खाँदैन।
ल
म धेरै खाना खाएर होला कस्तो उकुस मुकुस भइरहेछ। पहिला बर्थडे गर्ललाई खुवाउँछु ल।
म त
ल म टसे मेरो दिदी होइन थोरै खाएको।
रेड भेलभेट चाहिँ तेरो फेभरेट हो, खाना सबै सबै खा।
ल ल
रेड भेलभेट चाहिँ खाना।
क्रिम मात्रै छ अब, क्रिम यता राख।
एकछिन जनको गिफ्ट पनि छ है। John gift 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 gift.
Thank you so much, John.
हामी खोलेर हेर्नुपर्छ,
Thank you.
हामी चाहिँ यो हुक्का टिपेर दिउँ कि क्या?
गिफ्ट खोलेर हेर्नुपर्छ।
You like this one or this one?
मलाई चाहिँ गिफ्ट खोल्ने भनेपछि परलै रमाइलो, जसकै भए मतलब छैन मलाई।
प्लेटमा हालिदिनु न।
ए आमा नेक्लेस ल्याइदिएछ,
क्लब जाने आमा 10x।
हिराको।
मोती रहेछ, मोती हिरा सुन रहेछ।
Very good.
बाजेले कहाँ किन्नु भयो? प्रिन्सहरूसँग गएर किन्नु।
ओके गाइज, आजको दिन यस्तै नै थियो है। अनि अहिले चाहिँ अलिकति फ्रेस भयो गाइज म, विथ एभ्रिथिङ, फ्यामिली टाइम, खानासाना खाएर एनर्जी आयो, अलिकति रिफ्रेस फिल भयो। अब चाहिँ म घरमा गएर लाइभ बसिदिन्छु होइन टिकटकमा। अनि गाइज तपाईँहरूलाई म भोलि भेटौँला। के अरे सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोस् होला प्लिज, लाइक सेयर अनि कमेन्ट पनि गरिदिनुहोस्। मसँग भोलिको एक दिन छ गाइज नेपालमा, अनि म पर्सि त म अब भुटान गइहाल्छु। I'm very excited for Bhutan. Yo guys, okay bye, भोलि भेटौँला।